र निर्वाचित जिल्ला अध्यक्ष र जिल्ला कमिटीमा युवा सदस्यको रूपमा निर्वाचित हुनुभएकोमा पवन काजी अधिकारीज्यूलाई वडा कमिटीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
पक्का यो एक नम्बर वार्ड पक्का एमाले हुन्छ क्या। जति पनि कार्यकर्ता हुनुहुन्छ यहाँ, पुरानो बुजुर्गहरू हुनुहुन्छ, त्यसले आफ्नो जिम्मेवारी सम्झेर काम गर्नुहोस्। जति पनि जनप्रतिनिधि नेक्स्ट भएको हुनुहुन्छ, उहाँहरूले उहाँको कार्यकालमा त गर्नुभयो, राम्रो गर्नुभयो। अझै यो तपाईँको एउटा गोप्य मतदान हो, कसैले कसैले जाउँ घुमौँ। अहिलेदेखि नै अलिकति हामीले हल्का अभ्यास गर्न सिकौँ, तब मात्र पार्टी सक्सेस होला। नत्र अहिलेको जमाना पार्टी सक्सेस हुनेवाला छैन। अहिलेको मान्छेहरू घाँसे भाँगेछ है, अहिलेको मान्छेले यता आइकन उता जान्छ, मेरै मान्छे भने यता आइकन उता जान्छ। त्यो हुँदाखेरि सङ्घर्ष गर्न सिक्नुपर्छ। यो पार्टीलाई माया ममता एकदम दिलचस्पी राखेर।
त्यतिखेर त्यो चेतना भन्ने के अरे आम जनताको जनता चेतना स्तरलाई परिवर्तन गर्ने काम चाहिँ यो राजनीतिक पार्टीको त्यो एउटा लेभल सकिसके पछाडि आउँदै।
जिल्ला कमिटी सदस्य, जनप्रतिनिधि सङ्गठनका आदरणीय साथीहरू, भर्खरै आफ्ना घरतिला भनाइहरू यो बैठकमा।
भोलि पनि यो पदमा आउने हो नि, म भोलि चाहिँ यो पार्टीको अध्यक्ष गर्न सक्छु, म जिल्ला कमिटीमा जान सक्छु, म केन्द्रमा घुम्न सक्छु भनेर चाहिँ जाने। हामीसँग पनि चाहिँ सुधीर हामीसँग सँगै बैठकमा हुनुहुन्थ्यो, उहाँ पनि चाहिँ गाउँ कमिटी हुनुभयो, अब चाहिँ प्रदेशमा जानुभयो होइन, अब अर्काखेरि सङ्घमा जानु होला, हाम्रो पनि क्षमता भयो।